1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 त बराबर छ।
बराबर छ नि। म गन्छु। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। ल ठिक छ।
अब चाहिँ हामी
ल अब चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ। हाम्रो चाहिँ यो फर्स्ट टाइम हो।
नमस्ते साथीहरू, आज चाहिँ हामी मुकब्याङ गर्दैछौँ। यता हाम्रो यहाँ ससेज छ चारवटा, अनि यहाँ एक एक प्लेट मोमो छ।
आज चाहिँ हामीले त्यो केही पनि मिलाउनु पाएनौँ। यो पछाडि कालो पर्दा राखेर खाँदाखेरि अझै राम्रो देखिन्थ्यो। आज चाहिँ हामीले फर्स्ट टाइम भएर चाहिँ जे पाए त्यही गर्दैछौँ है।
यसो साइडमा हाल्ने म त।
हाल नि तिम्रो त्यहाँ। आज हामीले जे पाए त्यही गर्दैछौँ है। अब नेक्स्ट भिडियोमा चाहिँ के के को च्यालेन्ज गर्ने भन्नु होला। च्यालेन्ज भन्दा नि हामी त च्यालेन्ज नगर्ने है। च्यालेन्ज नानीले त खाना त खान्छ, लुगा फालेर आउँछ फेरि कस्तो फोहोर हुन्छ यो।
स्टार्ट गर्ने,
खुर्सानी पनि
म स्टार्ट गरौँ।
कस्तो छ टेस्ट? फर्स्ट टाइम त्यहाँबाट लिएर आएको।
अलिअलि पिरो छ
पिरो छ।
मलाई त्यस्तो लाग्यो,
जुस पनि राख्नु नि, पानी लिएर आउनु एक बोतल
अलि जेगा लागेपछि।
फ्रिजको पानी लिएर आऊ। मिठो छ है मोमो। नानीको त फेभरेट है, होइन त? हामी सबै नेपालीहरूको फेभरेट हो यो।
अनि ससेज त मेरो
बिस्तारै कोपाले खाउले।
पिरो भएर हो।
नखाऊ। कति पैसा खाएको है ससेज
म त स्कुलमा साथीहरूलाई दिन्छ
हो। हामीले चाहिँ खाएको भिडियो अस्ति नै बनाउनु हुन्थ्यो होला नि, मिलेर राखेन, नानीको बिरामी थिएन। पानी लिएर आउनु। चिया खाने कप पो ल्याइछ त।
होइन चिया खाने।
ट्याङ पानी बनाएको भयो नि हुने है। हामीले कहिले बनाइएन। म किचनमा जानु नहुने भएर स्प्राइट होइन नि यो। त्यसो पो
को उल्टो स्प्राइट ग्रिन कलरको हुन्छ, यो चाहिँ व्हाइट कलर नभएको स्प्राइट।
कति ढिलो आयो तिमी? त चाँडो खाने मान्छे। मिठो लागेन?
मैले ससेज खाएको नि त।
मिठो लागेन र
राख
ल पोक खाइ सबै। टेस्टी रहेछ बालकोटको मोमो।
कुन बालकोट?
बर्गर हाउसको।
तपाईँहरू खाने ठाउँमा?
होइन, शानदार लिन भन्दैछ बर्गर हाउस। च्यालेन्ज गरेँ भए मैले जित्ने रहेछु है। खान सक्दिनँ क्या तिमी?
सक्छु। म बिस्तारै खाइरहेको छु नि त।
स्प्राइट खाएको एउटा चाहिँ खान गाह्रो, म मोमो चाहिँ धेरै खान सक्दिनँ। नानीले चाहिँ 2 प्लेट भ्याइदिन्छ है।
एउटा गममै हालिदिउँ न।
स्प्राइट सकिहाल्नु पऱ्यो।
स्प्राइट होइन क्या मामा।
कोक ल्याउनु पर्ने रहेछ, बिर्स्यो। बनाउनु चाहिँ अस्ति नैबाट भनिरहेको थिएँ यो भिडियो, तर प्लानिङ नै चाहिँ होइन ल्याउने भनेर ल के खान मन लाग्यो भने नानीले अनि लिएर आएको, अनि ल ल ल बनाऊँ न त भनेर बनाएको है फेरि यो बिहान। भोलि स्कुल बिदा होइन।
भोलि पनि एउटा भिडियो आउँछ।
कपालले नि खायो अचार। अब खाइसक्यौँ हामीले। यो भाँडा चाहिँ नानीले माझ्छे। के को नानी खुवाएपछि भाँडा माझ्नु परेन? मान्नुपर्छ अब यत्रो ठुलो मान्छे भएर मान्नुहुन्छ आमाले।
आमाले माग्नुहुन्छ। तपाईँले भने होइन म 12 वर्ष पुगेपछि मात्र काम गर्नु होला। मलाई पानी हालिदिनु न।
ल ल, हामीले त आज मोमो र ससेज खाएको छौँ। अझै हामी अरू अरू कुरा खाएको पनि भिडियो बनाउँछौँ। हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि हाम्रो भिडियो चाहिँ जहिले पनि हेर्नुहोला। हामीहरूको भिडियो कति बजी आउँछ नानी बिहान?
8।
8 बजी आउँछ। Okay, bye, see you in next video.
यस्तो यस्तो भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला।